त काट्नै पर्यो। त्यस्तो छ। हाम्रा सिद्धार्थ गौतम बुद्धले पनि आफूले चाहिँ हत्या नगर्नुहोस्, अरूले हत्या गरेको अरूले काटिसकेपछि चाहिँ खाना हुन्छ भनेर चाहिँ सिद्धार्थ गौतम बुद्धले पनि भन्नुभएको थियो साथीहरू।
उहाँले त भन्नुभयो, फेरि काट्ने मान्छेले फेरि काट्ने मान्छेले
तर सबैजनाले चाहिँ नकाट्ने, सबैजनाले नकाट्ने गरेपछि अनि कसले काटिदिने त फेरि हामीले खानका लागि? त्यो हुँदाखेरि चाहिँ अब लोप हुँदै जान्छन् यिनीहरू पनि। अब त्यसले गर्दाखेरि अब के हेर्नु, संरक्षण गरेर राख्न पर्यो, अनि काटेर खान पर्यो, फेरि नयाँ फेरि ल्याएर पाल्नु पर्यो, त्यस्तो हुन्छ। त्यस्तै छ साथीहरू। अब यस्तै हो। ल हेर्दै जानु होला हजुरहरूले। ल केही छन् कि मेरो बुढीले चाहिँ केही दिन्छन् कि यसो जस्तो छ यतातिर।
के हुनु यही छ।
हा हा यस्तै हो।
कुखुरा हेर, बेलुका भयो नास्ता पानी गरौँ, अनि फेरि कुखुरालाई एक दुई घन्टा चराउने, यस्तै अब खाना बनाउने यस्तै साथीहरू। जाडो मौसमले गर्दा साह्रै जाडो भयो।
जस जिन्दगीलाई चाहिँ गाह्रो साह्रो।
नमस्ते, गुड आफ्टरनुन। के छ साथीहरू? हामी त सन्चै राम्रै छौँ, हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। आज त मौसम पनि यस्तो ढुँडी लाएर त जाडो कस्तो छ, जाडोले गर्दाखेरि बाहिर निस्कनु पनि नसकेको छ। हेर्नु त साथीहरू, यो मौसम हेर्नुहोस् त साथीहरू, कस्तो जाडो छ। जाडो भए पनि कुखुरालाई हेर्न लागेको छु मैले। अब कुखुरा हेर्न पर्यो, यसो खुट्टा तानुन् भनेर साथीहरू। ए कुखुराहरू यहाँ आएका छन्, यी यसो खुट्टा तानुन्, यसो कति खोरमा माथि कुचिराहुन् भनेर कुखुरा हेर्दैछु साथीहरू। मौसमले साथ छोड्न लाग्यो, जाडोले सताउन लाग्यो। ल साथीहरू, ल हेर्नुहोस् है मौसम कस्तो छ। ए हेर्नुहोस् यहाँनिर डाँडा काँडा हेर्नुहोस्, उराठी लाग्दो जाडो। साथीहरू कोही त घाममा बसिरहनु भएको होला, कोही जाडोमा, अझ हिउँमा पनि हुनुहुन्छ होला साथीहरू। न्यानो न्यानो भएर बस्नु होला, तातो तातो खानु होला। हामीले त तातो तातो खाइसक्यो। अनि कुखुरा हेर्न लागिरहेको छु साथीहरू। हेर्नुहोस् यी कुखुरा, हेर्नुहोस् त कुखुराहरू कति छन्। हो यता र उता, यता र उता हिँडेका छन् यी साथीहरू। है साथीहरू।
ल साथीहरू, ल हेर्दै गर्नुहोला। हामीहरू चाहिँ अहिले अब यसो हल्का फुल्का चाहिँ कृषि कार्यमा चाहिँ लागेका छौँ साथीहरू। यो चाहिँ यो एउटा व्यावसायिक रूपमा नभए पनि आफूलाई चाहिँ घरायसी प्रयोजनको लागि चाहिँ भनेर यसो कुखुरा सुखुरा पालेका छौँ। कुखुराहरू छन् यसो बाख्रा पाठा यस्तै छ। अहिले अब मौसम पनि हेर्नु न कति नराम्रो छ। यस्तो यो माघ लागेपछि झन् यो हाम्रो बुटोलतिर चाहिँ यस्तो गुम्म ढुँडी लाएर यस्तो भइरहेको छ साथीहरू। यस्तो चिसो छ मौसम। अनि चिसो भए पनि हामी चाहिँ यसो यतातिर चाहिँ यसो एउटा भ्लग चाहिँ हामी चाहिँ बनाउँदैछौँ साथीहरू। हेर्दै गर्नुहोला हजुरहरूले के कस्तो लाग्छ है त। यो चिसोले गर्दा खासै त्यति पनि छैन। ल हेर्नु साथीहरू, यी यस्तै यस्तै छ नि। तरकारी पनि अलिअलि छन्, काक्रा कुक्रो परेका छन्। यतातिर साग छ, यस्तै छ, यस्तै छ है। अब हाम्रो यस्तै यसै गरेर नै दिनहरू चाहिँ बितिरहेका छन् साथीहरू। अहिले यो मौसम चिसो भयो, अनि गएर बिहान चिसोमा पनि कता कता हिँड्न पर्ने, के के गर्नुपर्ने, यस्तै यस्तै गर्दाखेरि अलि म चाहिँ अहिले अलि अस्वस्थ छु है साथीहरू भन्नु पर्यो। रुगाखोकी, अलिअलि ज्वरो, यस्तै यस्तै छ। ज्वरो आयो, अलिअलि ज्वरो पनि आएको छ। अलि अस्वस्थ शरीरका बावजुद पनि है त साथीहरू, आज चाहिँ हामी फेरि यसो हामी बुढाबुढी मिलेर चाहिँ टक्कसँग एउटा भ्लग बनाऊ भनेर लागिरहेका छौँ साथीहरू। हेर्दै जानुहोला। हेर्नु त कति निन्याउरो भइएछ भन्ने कुरो हेर्नुहोस्। यो 2-3 दिन भयो ज्वरो आएको, अनि गएर यस्तै यस्तै हुँदाखेरि अलि टाउको पनि फेरि मजाले दुख्यो कि साथीहरू, यस्तो झड्का हान्यो कि त्यसो गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो चाहिँ बनाएको छ मलाई है त साथीहरू। अब यस्तै छ है। अब हाम्रो चाहिँ यसरी चाहिँ दिनचर्या चाहिँ बितिरहेको छ साथीहरू। यस्तै छ, हेर्दै जानु होला हजुरहरूले। हामीहरू चाहिँ कता कता के के गर्छौँ। आज चाहिँ हाम्रो नानी बाबुको स्कुलमा चाहिँ वार्षिक उत्सव चाहिँ छ अरे, तर त्यहाँ पनि जान सकिएन साथीहरू, सन्चो नभएर।
अनि अहिले चाहिँ एउटा भ्लग बनाऊ भन्दै लागेका छौँ, हेर्दै गर्नु होला। यतातिर चाहिँ बुढी छन्, बुढी यतातिर, अनि उतापट्टि चाहिँ कुखुरा छन्।
हेर्छन्,
अनि कुखुरा चाहिँ यसो के गर्नु अब, यो कुखुरा खसी बोका कुनै पनि कुरा चाहिँ काटेर खान राम्रो त होइन, तर अब त्यो भनेर पनि भएन।
कुखुराहरू चरिरहेछन्।
फेरि अब हामीहरूले चाहिँ अब खाएनौँ भने पाल्दा नि पाल्दैनौँ, यसलाई संरक्षण पनि हुन्न। के दगुरेछ त्यता, बिरालो हो क्या? हा। यतातिर फेरि हाम्रोमा साथीहरू अलि यस्तो यो छ कि यो झार अलि यो जङ्गल जस्तो छ, यो ढुङ्गहरू के भन्छ यो, कसैले गनर भन्छन्, कसैले हाबी भन्छन्।
गनर
त्यो हुँदाखेरि नि यो स्याल अनि गएर वन बिरालो, ठुल्ठुला वन बिरालाहरू पनि छन् साथीहरू, आएर च्याप्पै समातिहाल्छन्, लैहाल्छन् यो कुखुरालाई फेरि, त्यस्तो छ। त्यही भएर यसरी चाहिँ सबै यताउता गर्दै यसरी अघि अघि पछि पछि गर्दै हेर्न पर्ने हुन्छ साथीहरू। अब नत्र भने लैदिइहाल्छ, के गर्नु, पाल्न पर्यो। अनि गएर अब यिनलाई संरक्षण गरेर राखियो भने काटेर खाने, पाल्ने, अनि गएर बढाउने, यिनीहरूको पनि जनसङ्ख्या वृद्धि हुन्छ साथीहरू। अब हामीले संरक्षण गरेनौँ भने अलि हराउँदै जान्छ कि, त्यो हो। त्यसले गर्दाखेरि अब खाना त पर्यो साथीहरू, च्याट्ट काट्न त दुःख त लाग्छ, तर अब दुःख लागे पनि के गर्नु, अब सबैले कसैले कसैले त काट्नै पर्यो, त्यस्तो छ। हाम्रा सिद्धार्थ गौतम बुद्धले पनि आफूले चाहिँ हत्या नगर्नुहोस्, अरूले हत्या गरेको अरूले काटिसकेपछि चाहिँ खाना हुन्छ भनेर चाहिँ सिद्धार्थ गौतम बुद्धले पनि भन्नुभएको थियो साथीहरू।
उहाँले त भन्नुभयो, फेरि काट्ने मान्छेले फेरि
तर सबैजनाले चाहिँ नकाट्ने, सबैजनाले नकाट्ने गरेपछि अनि कसले काटिदिने त फेरि हामीले खानका लागि? त्यो हुँदाखेरि चाहिँ अब लोप हुँदै जान्छन् यिनीहरू पनि। अब त्यसले गर्दाखेरि अब के हेर्नु, संरक्षण गरेर राख्न पर्यो, अनि काटेर खान पर्यो, फेरि नयाँ फेरि ल्याएर पाल्नु पर्यो, त्यस्तो हुन्छ। त्यस्तै छ साथीहरू, अब यस्तै हो। ल हेर्दै जानु होला हजुरहरूले। ल केही छन् कि मेरो बुढीले चाहिँ केही दिन्छन् कि यसो जस्तो छ यतातिर।
के हुनु यही छ।
हा हा, यस्तै हो।
घर कुखुरा हेर, बेलुका भयो नास्ता पानी गरौँ, अनि फेरि कुखुरालाई एक दुई घन्टा चराउने, यस्तै अब खाना बनाउने यस्तै साथीहरू। जाडो मौसमले गर्दा साह्रै जाडो भयो,
जस जिन्दगीलाई चाहिँ गाह्रो साह्रो त छैन नि।
गाह्रो साह्रो त यस्तै, जाडोमा जाडो भयो, गर्मीमा गर्मी भयो, खोइ भन्दा भन्दै बितिसक्छ।
त्यही भन्दा भन्दै एक वर्ष बित्छ, यस्तै हो। अब सबैको के हो ए त्यस्तो हो।
बिरालो
यी धन्नै ल त साथीहरू, मैले भन्दा भन्दै कुखुरा नि होइन चाहिँ यो त घरै पालेको बिरालो हो।
कति सातो गर्नु।
अलिअलि खोकी पनि लाग्छ साथीहरू। अनि गएर औषधि त म खाइराखेको छु। हिजो चाहिँ टक्कसँग हाम्रो बुटोल हस्पिटल पराली भन्ने छ साथीहरू, ठुलो हस्पिटल। अनि त्यहाँ गएर डाक्टर सागर पौडेलजीलाई चाहिँ मैले भेटेँ। अनि टन्न औषधि चाहिँ लिएर आएर छातीको एक्सरे अनि गएर फेरि ब्लड चेक गरेर टक्क औषधि चाहिँ दिनुभयो। औषधि लिएर आएर अनि खाएपछि अहिले चाहिँ केही हल्का पनि भएको छ साथीहरू। यस्तै हो जिन्दगी भनेको, अब कहिले गाह्रो हुन्छ कहिले फेरि राम्रो पनि हुन्छ, यस्तै हो जिन्दगी। यो मौसममा चाहिँ अलि यो छ कि साथीहरू, चिसो मौसम, अब नहिँड्ने भएन बाहिर, अब काम पर्छ, स्कुटीहरू लिएर हिँड्न पर्यो। त्यही भएर के गर्नु साथी, चार पाङ्ग्रे चाहिने भनेको यस्तै बेलालाई हो के रे। खोइ चार पाङ्ग्रे किन्ने मेसोनी गरिएको छैन, यस्तै छ। चार पाङ्ग्रे हुने हो भने जाडोमा टक्क लाएर तातो लगाएर सर्र जान पाइयो। अनि गएर अब गर्मीमा फेरि एसी लगाएर टक्कसँग चाहिँ सर्र चिसोमा सर्र हिँड्न पाइन्थ्यो। लौ लु लायो के लायो ह्यान त्यान भन्न पर्ने थिएन, अब त्यस्तो हुन्थ्यो। अब यस्तै हो। अब अझै पनि किन्ने सोच चाहिँ छैन साथीहरू, तर चाहिन चाहिँ चाहिन्छ है। यसो दुई चारजना परिवार भइसकेपछि टक्कसँग हिँड्न पनि सजिलो हुने, अब गाडी भाडा ह्यान त्यान भन्न पनि नपर्ने, आफ्नो साधन भएपछि आफूले सोचेको टाइममा गर्न पनि मिल्ने। हेर्नुहोस्, यसो भयो भने पार किन्न पर्ने चाहिँ देखिन्छ। हेर्नुहोस्, यस्तै छ। किन्ने सोच चाहिँ अहिलेसम्मलाई चाहिँ अब बनाउन सकिए छैन है साथीहरू, के हुन्छ है अब सोच बनायो भने हुन नि सक्छ, यस्तै हो। ल हेर्नु त साथीहरू, अहिले यो सुक्खा सुक्खा मौसम छ। ल हेर्नुहोस् यहाँ के निकाल्दै हो साथीहरू। ल अन्डा, यस्ता अन्डा चाहिँ टक्कसँग चाहिँ दिन्छन् कुखुराले। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यो घर पालेपछि नि यसरी चाहिँ यस्ता चाहिँ छन्। ल हेर्नु त, त्यत्रा बनाएर राख्ने त अलि थोरै थोरै हुँदै दुई चारवटा हुँदै लैजानु नि त यार। अब त्यो खस्छ फुट्छ उस्तै पऱ्यो। अब त्यो त्यत्रा दुई तिनवटा भएपछि लैहाल्ने घर कि। अब त्यो त्यत्रा बनाएर पुरै। ल हेर्नु साथीहरू, यति अन्डा छन् नि, यस्ता अन्डा चाहिँ टक्क छन्। अलि राम्रो देखाउ त। ल हेर्नुहोस् यहाँ यो अन्डा, अन्डावाली साउनी भन्नुपर्ने जस्तो छ साथीहरू। अनि हेर्नुहोस् त, यो यस्तो यो हिउँदोमा नि यो पानी नआउँदाखेरि पनि यहाँ सुक्खा त भएछ होला, यसमा पानी राखिदिने भने अझै राम्रो हुन्थ्यो कि यो फुल। ल हेर्नुहोस् यहाँ कति राम्रो फुल फुलेछ हाम्रो घर। यो चाहिँ के फुल भन्छन्, स्वस्थानी फुल कि के फुल भन्दो रहेछन् साथीहरू। ल हेर्नु यहाँ यति राम्रो छ कि सारा यति राम्रो टक्क राम्रो छ, यस्तै छ है। ल हेर्नुहोस् चट्टसँग यति राम्रो फुल फुलेको छ साथीहरू। ल है त, हामी चाहिँ कन्टिन्यू भ्लगमा चाहिँ रहनेछौँ, फेरि पनि हामी आउनेछौँ है त साथीहरू।